नमस्कार नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। साथीहरू, आज म एकदमै धेरै घरकै काममा व्यस्त भएँ र धेरैभन्दा धेरै स्ट्याटसहरू लेख्न पाइएन, समाचार पनि हेर्न पाइएन। साथीहरू, अहिले 9 बज्न लागेको छ बेलुकाको र आज मैले हिजो पनि भिडियो बनाएको थिइनँ, पुरानो भिडियो पोस्ट गरेको थिएँ, त्यस कारणले गर्दा तपाईँहरूलाई राम्रोसँग जानकारी पनि दिन पाइनँ। अहिले हेरेको त मानव अधिकार आयोगको त्यो समाचार त छताछुल्ल नै भएछ जेएनजी आन्दोलनको बारेमा। मैले त्यो बेला भविष्यवाणी जो गरेको थिएँ, धेरै सांसदहरूको पद जान्छ भनेर जितेकै दिन खुलासा पनि गरेको थिएँ। धेरैले मलाई यति धेरै गाली गरे, तँ जान्ने, तँ यस्ती, तँलाई जेल हाल्नुपर्ने, तँलाई यस्तो भने। तर रवि लामिछाने सहित धेरै बिसौँ जा अब कति हो समाचार हेरेको छैन है। मैले चाहिँ अगाडि स्ट्याटस हेरेँ मान्छेको, बल्ल म खाली भएँ। अब त्यसपछि फेरि म लाइभमा पनि आउनुपर्छ, एउटा भिडियो चाहिँ बनाइहाल्छु भने यो भविष्यवाणी पनि सक्सेस हुन पुगेको छ। धेरैको पद गइहाल्छ भनेको थिएँ, त्यो चुनाव वरपर चुनाव जितेपछि सांसद भए भनेपछि धेरैको पद जान्छ भनेको थियो। त्यो कुरा कतिको याद गर्नुभएको छ तपाईँले? यसो मिस गर्नु हुन म अनुरोध गर्न चाहन्छु। मैले बोलेको कुरा त्यो हो, भविष्यवाणी भनेको खाटी कुरा भनेको त्यो हो। जसलाई मैले भनेको थिएँ ती मान्छे एक एक गरेछ, भोलि म नामसहित भन्ने पनि छु। आज मलाई हतार पनि छ, धेरै म लाइभमा बोल्दिनँ साथीहरू। यो युट्युबमा भिडियो बनाउनु धेरै समय चाहिँ छैन मेरो, फेरि अरू पनि मेरो कामै छ, कोही कता जाने कोही कता जाने, व्यस्त भएको हुनाले र घरको थोरै काम पनि थियो, त्यसलाई यताउति मिलाउनु पर्दा एकदमै धेरै समय लागेको थियो। त्यस कारणले गर्दा मैले कुनै समाचार हेर्न पाइनँ। हेरेको भए त म अघि नै पोस्ट गरिहाल्थेँ नि, होइन? लेख्थेँ यो यस्तो भएछ भन्ने, म लेख्ने मान्छे हो नि। आज 12-13 घन्टा भयो माताजी हराउनु भयो कता हो भनेर फोन आएको छ। म यतै छु, कहीँ पनि गएको छैन, तर वास्तवमै स्ट्याटस लेख्न नपाएको मात्रै हो। हेर्नु साथीहरू, कोही जेलबाट निस्किने, कोही भगाउने, कोही आगो लाउन जाने, ती सबैको नाम र अनुसन्धान गर्न भनेर मानव अधिकार आयोगले चाहिँ पुष्टि गरेको छ। अब उनीहरू अनुसन्धान गर्नु पूर्व नै उनीहरू साँच्चीकै देशभक्त हुन् भनी उनीहरूलाई आत्मादेखि प्रेम जाग्छ र लाग्छ भने राजीनामा दिनुपर्छ। किनभने देश जलेको अवस्था छ, मान्छेका छोराछोरी मारिएको अवस्था छ। हामी त्यत्तिकै बोलेको थिएनौँ, हेर्नुहोला, बुझ्नुभयो? त्यो आन्दोलनमा उकास्नेहरू थिए, जेल लानेहरू थिए, आगो लाउनेहरू थिए, जेलमा जानेहरू थिए। ठुल्ठुलो कुरा कसैले गर्नु सुहाउँदैन, कानुन सबैलाई बराबरी हो। कसैको सरकार छ भन्दैमा त्यो हुँदैन साथीहरू। र खुसीको कुरा बालेन्द्र सरकारको, अहिलेको बालेन्द्रको चाहिँ प्रधानमन्त्रीको नाम हो बालेन्द्र, बालेन्द्र हो क्या, बालेन्द्र हिरो हो। बालेन्द्रको सम्मान छ मेरो, सपोर्ट छ मेरो। नमस्कार, म एक दिन पक्कै भेटौँला। उहाँले राम्रो काम गरिखन्। मैले भनेको छु, राजतन्त्र फर्किसकेपछि पनि पटक पटक प्रधानमन्त्री बन्ने बालेन्द्र नै भनेको छु। हो, यी यस्ताहरूसँग जोडिँदाखेरि चाहिँ बालेन्द्रको नाम पनि अलिकति खराब। अनि एउटा कुरा चाहिँ मैले हिजो एउटा स्ट्याटस लेखेको थिएँ, झारपातहरूले नबुझी कमेन्ट गरेका थिए। बालेन्द्र शाहले विदेशी राष्ट्र मुलुकका विदेशी सम्बन्धसँग पनि समन्वय गरेको, पहिलाभन्दा अलि धेरै एकदम छुट्टै तरिकाले गोष्ठी गरेको, मिटिङ गरेको कुरामा पनि मलाई एकदम खुसी लागेको थियो। यता नभेटे पनि त्यता भेटे पनि देशमा राम्रो हुन्छ भनेको थिएँ। हो नि, छिमेकीहरू इम्पोर्टेन्स हो, त्यसैले छिमेकी राष्ट्रहरूलाई पनि सम्मान गर्नुपर्छ। र मलाई अस्ति गाली गर्नेहरू हो, कहाँ छौ तिमीहरू? म मानव अधिकारको अनुसन्धान गर्ने केटी हो, मैले अनुसन्धान गरेको थिएँ, यो भनेको थिइनँ। म भोलि नामै फलाना फलाना फलानालाई भनेको थिएँ भनेर म भोलि भिडियो बनाउँछु है दिउँसो। यो राति भयो, धेरै भिडियो धेरै बेर बनाएर म फेरि पोस्ट गर्नुपर्छ, 9 बजिसकेको अवस्था छ, फेरि लाइभमा पनि आउनुपर्छ, फेरि अलिकति कुराकानी पनि गर्नु पर्यो साथीहरू। तर मलाई गाली गर्नेहरू, मलाई तेरो इस भविष्यवाणी भन्नेहरू देख्यो होला नि। म यही भन्न चाहन्छु, मैले समाचार पढेको छैन साथीहरू, कसम माला लगाएको छु, कसम है, कसम है, प्लिज है, मैले हेरेको छैन है। तर अगाडि मुखुन्डोहरू देखेँ जो रवि लामिछानेको अगाडि उसमा आयो टाइटल हेरेँ, त्यसपछि हो अनुसन्धान अरूको भएन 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 भन्नेहरू, यिनीहरूको अनुसन्धान हुन्छ कि हुँदैन, यिनीहरूलाई राजीनामा दिन्छन् कि दिँदैनन्, त्यो प्रश्न जवाफ गरिरहेका छन् जनताले। र मलाई खुसीको कुरा, बालेन्द्र शाहप्रति चाहिँ एकदम सकारात्मक पनि हो म। मैले 2 वर्षदेखि एकचोटि चाहिँ त्यो लकडाउन कोरोना हुँदाखेरि किन गरेन खै मेयरले के भनेर यसो बोलियो दुई चार कुरा, तर त्यसपछि मैले उहाँलाई विरोध गरेको छैन। अर्को मेन कुरा भनेको बालेन्द्रले हार्छ भनेको पनि होइन र जित्छ भनेको पनि होइन। एक त म चुनावै हुँदैन, यो चुनावको मान्यता हुँदैन, काम छैन, फेरि पनि चुनाव हुन्छ, बिचमा उथलपुथल हुन्छ, यो काम छैन, नगरे हुन्छ, बरु अर्कोतिर जाने, बरु यसलाई उ गरौँ भन्न खोजेको मैले त्यतिखेरै हो। अब बरु यस्तै यस्तै भयो भने त धेरै कुरो उथलपुथल देशमा हुन बाँकी नै छ अझै पनि।
त्यसैले गर्दा त्यो पुरानो संसद बिउतिने सम्भावनाका कुराहरू पनि हुन सक्छ एक नम्बरमा। अर्को कुरामा जेसुकै जे जे भए पनि फेरि बालेन्द्र जस्तो प्रधानमन्त्री चाहियो हामीलाई फेरि। अब त्यो पुरानो काङ्ग्रेस फुट्ने कुरा फुटे जतिकै भयो, मैले फुट्छ भनेको कुरा थियो। दिमागमा राख्नु, कोच्नु, दिमागलाई मेमोरी फुल बनाएर होइन, मेमोरी डिलिट गरेर अर्को लिएर आउने, मेरो कुरा राख्ने, दिमागमा घुस घुस, दिमागमा घुस। भविष्यवाणी हो यो, मैले बोले पुग्छ। एउटा दैवीय शक्ति, दैवीय ज्ञान, एउटा पवित्र नारीले बोलेको कुरा कसले कसले भन्नु पुग्दैन भनेर अघि एकजनाले भन्दै हुनुहुन्थ्यो। हेर्नुहोला साथीहरू, यो चिज सत्य भएर गएको छ। आज यति धेरै फोन आएछ, मैले कसैको फोन रेस्पोन्स गर्न पाइनँ। बिहान लगभग 8 बजेभन्दा पछाडि, सरी माफ गर्नुहोला, मैले आजको दिन, आज बुधबार, म एकदम व्यस्त पनि भएँ घरको काममा। फेरि को को भक्तजनहरू पनि आउनुभयो, त्यता पनि व्यस्त भएँ। स्पेसल मेरो आफ्नै घरको काममै म व्यस्त भएँ साथीहरू होइन। घरको काम पनि कहिले कता कहिले के कहिले के मिलाउन पनि पर्यो, बनाउन पनि पर्यो साथीहरू। सबै कुरा एकै नाश पनि हुँदैन होइन त साथीहरू। तर म त्यो देश जलाउने, देशलाई खरानी बनाउने, आगो लाउनेलाई अनुसन्धान हुनुपर्छ भनेर मानव अधिकारले बाहिर सार्वजनिक गरेर छताछुल्ल भएको समाचार देखेर म अत्यन्तै खुसी छु। धन्यवाद व्यक्त गर्न चाहन्छु लिली थापा लगायतको उहाँ दिजुहरूलाई साँच्चीकै धन्यवाद भन्न चाहन्छु। तर अनुसन्धान हुन्छ कि हुँदैन प्रश्न जनताले गर्नेछन्, जवाफ जनताले दिनेछन्। र रविहरू जस्तो जेल फाँडेर जेल फोडिन्थ्यो त फोडिँदैन थियो, जेलका कैदीहरू निस्किन्थे निस्किँदैन थियो। सुरुमै यतैबाट तयारी भएपछि यता हतार भएपछि देशैभरिमा आगो लागेको अवस्था हो नि त होइन। पुलिस चौकीहरू आगो लाग्थे लाग्दैन थियो, दुनियाँको घर आगो लाग्थ्यो लाग्दैन थिए। अब यिनीहरूको कति मुद्दा, यिनीहरूको देशद्रोही मुद्दा हुन्छ, यो राज्य विरुद्धको मुद्दा हुन्छ। यिनीहरू जो जो छन्, जो जो सांसद हुन्, माननीय हुन्, हामीलाई मतलब भएन। तर माननीय यस्तो मान्छेलाई माननीय मान्छु जो बालेन्द्र शाह जस्तो हो माननीय, गगन थापाहरू जस्ता अब अहिले हार्नु भएको छ होइन, अरू धेरै व्यक्तित्वहरू छन् जो माननीय पनि धेरै व्यक्तित्वहरू छन्। र अहिलेको मलाई माननीय जस्तो एकदम ठ्याक्कै लाग्ने परराष्ट्र मन्त्री पनि मलाई एकदम पोजिटिभ भाइब आउँछ होइन। उहाँ त्यस्तो देशद्रोही मान्छे होइन। परराष्ट्र मन्त्रीको नाम के हो मैले सरी होइन, माफ गर्नुहोला मलाई, उहाँ हुनुहुन्छ भन्ने मात्रै मलाई थाहा छ होइन। अनि कानुन मन्त्री पनि सोभिता गौतम, उहाँ पनि मलाई एकदमै ठिक लाग्छ होइन। लेडिज हो, एकदम सक्सेसफुल, पोजिटिभ भाइब आउँछ उहाँको। जेसुकै होस् व्यक्तिगततिर म जाँदिनँ होला, उहाँको आफ्नो बाध्यता, आफ्नो लेखान्त सबै कुरा हुन्छ होइन। अनि अर्को मैले एकजना एउटा बालेन्द्र शाह, एकजना परराष्ट्र मन्त्री र अर्थमन्त्री पनि त्यस्तो धेरै देशद्रोही हो जस्तो लाग्दैन। उहाँले चाहिँ सेना घटाउनुपर्छ भन्ने कुरा बोल्नु भएको थियो। पछि उहाँले एकदम फिडब्याकहरू पनि पाइहाल्नुभयो। उहाँ एउटा पढेको मान्छे हो। यस्तै हो, मलाई अरू एकदमै सोचेर अरू मान्छेप्रति म चिन्दिनँ है। मैले अहिलेको अर्थमन्त्री, अहिलेको परराष्ट्र मन्त्री र कानुन मन्त्री, यो तिनजना मन्त्री नै नभए पनि यी मान्छेलाई मैले पहिल्यैदेखि सकारात्मक रूपमा सोचेको मान्छे हुँ। म पहिल्यैदेखि सोचेको हुँ है, नेगेटिभ होइन है, मैले एकदमै सिधा कुरा। अब यी अरू भनेका चाहिँ राज्यद्रोहका कुराहरूमा, विभिन्न कचिङ्गलहरूमा, विभिन्न लफडामा परेका व्यक्तित्वहरू हुन्। तर अहिलेको कारणले जस्तो अहिले जस्तो अब यो सुकुम्बासीका कुराहरूमा छन् होइन, यो अब अहिलेका मन्त्रीहरू भोलि विवादित रूपमा विषय आउन सक्ला। अहिलेका कतिपय मन्त्रीहरू म सबै चिन्दिनँ हजुर होइन, पहिलाका पनि बुढा बुढा पहिल्यैदेखि भएको हुनाले त्यो नाम चिनिएको मात्रै हो र सबैलाई चिन्नु जरुरी पनि छैन। र सबै काम राम्रो गरोस् त्यही हो। प्रधानमन्त्रीले नेपालीलाई भेटिराख्नु जरुरी छैन, काम राम्रो गरून् त्यही हो कुरा भने जस्तै हो। अब अहिले तपाईँको 3 महिना बिस्तारै हुन्छ, 3 महिना पछाडि मान्छेहरूले गेस गर्न थाल्छन्। त्यसैले बालेन्द्र शाहले यसमा जुक्ति लगाउनु पर्यो, अनुसन्धान यिनीहरूलाई पहिलो रूपमा गर्न पर्यो। अनुसन्धान महत्त्वपूर्ण छ साथीहरू। र जेनजी देश 50 वर्ष पर धकेलिएको छ, देश एकदम विखण्डनतिर गएको छ, देश एकदम अन्तिम अवस्थाको स्थितिमा छ र अन्तिम अवस्थामा बनाउनु हुने वा अहिलेका माननीयहरू देख्नुभयो, कोही आगो लाउन जाने, जाओ जेल फोड्न भन्ने, कोही जेलबाट निस्किने हात हल्लाउँदै हिँड्ने। त्यस कारणले यस्ता धेरै कैयौँ छन् साथीहरू, सबैलाई अनुसन्धान हुनुपर्छ भनेर छ। बाहिरका सार्वजनिक रूपमा पनि बुरुक बुरुक उफ्रिएर देशमा आगो लाउनुपर्छ भनेर फोन गर्दै हिँड्नेहरू पनि थिए। हामीलाई डरमर्दो स्थिति, हामी धम्क्याउने, धम्की दिने, थर्काउने, तँलाई पख्लिस भन्ने र देखेँ मैले विदेशबाट मसँगै बोलेको एउटा केटी छ, तेरो घरमा आगो लाउँछन् भनेर मलाई भिडियो पठाएको थियो। त्यस्तालाई पनि हुनुपर्ने हो क्या, तर त्यो कुरा त मेमोरी छ, काहीँ पनि डिलिट हुँदैन, स्क्रिनसट छ, राखेको छ। त्यो बाँचुन्जेलमा पनि त्यो प्रयास गर्न सकिन्छ। सरकारी कर्मचारीहरूसम्म मातिएर यतैका मैले कनेक्सनमा चिनेका बुरु बुरु उफ्रेर जेनजी लाउँछु भने त्यो पनि रेकर्ड छ मसित होइन, जेनजी लाउँछु भनेको एकजना साथीलाई। त्यस कारणले एउटा धर्म छैन अनि कर्मचारीहरू अहिलेको सरकारको पक्ष कर्मचारी कसैको पक्षमा हुने होइन, पहिलाको पक्ष त्यस्तै, कहिले माओवादी बन्ने, कहिले एमाले बन्ने, कहिले काङ्ग्रेस बन्ने, द्वैत चरित्र होइन। म सधैँ एउटै हो। मैले चुनाव जितेका ताकाको इन्टरभ्यू हेरौँ न, 2 महिना अगाडिको मेरो आफ्नो भिडियो हेरौँ न, कतिजनाको जागिर जान्छ भनेको कुरा सुनौँ न, बुझौँ। ए त्यतिकै मलाई ठग भन्न मिल्छ? त्यतिकै जे पाए त्यही भनिदिने? तपाईँहरूको आमाको बाउको मैले केही खाएको छैन। निराहार मैले एउटा सिधा कुरा तपाईँहरूसँग जानकारी दिएको छु। त्यसैले यो कुरा तपाईँले दिमागमा राख्नुहोला, मेमोरीमा राख्नुहोला। र अब देशमा यिनीहरूलाई कारबाही हुनुपर्छ, यिनीहरूले राजीनामा दिनुपर्छ, सांसद पद त्याग्नुपर्छ। यिनीहरूको महत्त्वपूर्ण यो हो र यिनीहरूलाई अनुसन्धान हुनुपर्छ, जसरी हुन्छ अनुसन्धान हुनुपर्छ। देश जलाउने, मान्छे मराउने, मान्छे मार्न उकास्ने यिनीहरूलाई हुनुपर्छ। पहिला पनि बोलेको थिएँ मैले, 40-50 जना नै होलान् लगभग यताउता गर्दाखेरि। अब कतिजना छन्, कतिजनाको नाम आयो थाहा भएन। मैले त्यो स्ट्याटस पनि लेखेको थिएँ। नभन्दै त्यो चुनाव भएको भोट गनेको 2-3 दिनतिरको स्ट्याटस हेरौँ न, 3 दिनतिरको भोट गनिसकेर 2 दिन 3 दिन 1 दिनतिरको इन्टरभ्यू स्ट्याटस हेरौँ न, पहिला को हुनुहुन्छ चलाकी त्यहाँ गएर हेरिदिनुहोस् न प्लिज। मैले त एकदम धेरै लेख्छु, मेरो मेमोरी नै ऊ हुन्छ, किनभने मोबाइल तातिन्छ। तपाईँ त्यहाँ गएर ऊ गर्नुहोला। हस् त, आजलाई यति नै भन्छु। मैले अरू केही समाचार हेरेको पनि छैन, जानकारी मैले सम्झाइदिएको, मेमोरी गराएको। भर्जेतिर के भन्नु, कतिको जाहेर जान्छ, कतिको जाहेर जुवा हुन्छ, फेरि हेर्दै जानु होला। ए यो केही न केही जितेको उफ्र्याइ एकैछिनको खुसी भनेको थियो, कतिको सम्झना छ, भिडियो पनि हेर्न भने नछुटाउनु होला पुरानो कुरा। हस् त, 9842217162 मेरो मोबाइल नम्बर। यसै मोबाइल नम्बरमा सम्पर्क गरेर मलाई भेट्न सक्नुहुनेछ। भूत वर्तमान भविष्य आफ्नो भविष्यवाणीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुनेछ, अन्यथा गफ गर्न पनि आउन सक्नुहुनेछ। यति भन्दै म बिदा हुन्छु। नमस्ते।